बाटो छोडौँ, बाटो छोडौँ, बाटो छोडौँ, माथि जाउँ न, माथि।
साइडमा बस्नु है।
एप्पल ब्रान्डको कति छ तपाईँको त सबै उयो गर्छौँ है।
पहिले नै किन्न पऱ्यो त।
कम्पनीले फिर्ता लगेर के गर्छ भन्ने कुरा हो कि कम्पनीले फिर्ता लगेर फेरि काम गर्छ भन्ने
तपाईँ आफै अनावश्यक गोदाम भाडा तिरेर म्याद सकिएको पुगेको सामान किन राख्नुभयो भन्नु त?
कम्पनीले गर्ने काम हामी गरिदिन्छौँ कि होइन, कम्पनीले जे काम गर्छ नि, कम्पनीले काम गरेर ढिलो गरेर हामी गरिदिन्छौँ भनेको के कम्पनीले गरेको काम नष्ट गर्ने हो, हामी नष्ट गरिदिन्छौँ, तपाईँको क्लेम हो, क्लेम पाउनु।
तपाईँले के चाहिँ कुनै रेकर्ड राख्नु भएको यहाँ? तपाईँसँग जस्तो यो तेज चामल यति बोरा, फलान चामल यति बोरा, यो के हो यो चाहिँ? हो, सुप बैठ के भन्छ
ल
महानगरपालिका गराएर कुसाजी कहाँ जानुभयो?
हाम्रो यहाँ महानगरपालिकाको
कुसाजीले बोलाएर यो चाहिँ
यति परिमाणको छ भने यति परिमाण नष्ट गर्नका लगेको भन्नु मुचुल्का नष्ट गर्न लगेको।
यो हाम्रो सामान निकाल्न लागि अब के हरा निकालिहाल्छ गाडी साडी
बाहिर यस्तो त अनि भोलि उता लिएर गइसक्यो।
हाम्रो महानगर गाडीमा अट्छ हुन्छ नि यो ठुलो गाडी छ होइन?
तर यो कुरा चाहिँ एउटा के हो भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नको लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन। उहाँहरूले अलग्गै राख्नुभएको हो, तर धेरै दिनसम्म राखेको हुनाले सँग लागेको हुनाले मात्रै गरेको।
यसो गर्नुपर्छ नि, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, यो चाहिँ तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, राख्नु आउँछ not for use not for sale लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यसको कन्टामिनेसन अन्य फ्रेस सामानमा राम्रो सामानमा असर गर्छ। अनि कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचेर भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेर हिँड्छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, जङ्गली ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी कसरी गर्नु भएको छैन, यति लामो समयसम्म त उठाउनु होइन।
होइन, मैले त्यता पठाउनलाई त
रेकर्ड राख्नु भएको छ भने यति एक्सपायर भएको
र मसँग यति सामान एक्सपायर छ, तपाईँको कुन लगभग छ हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई। तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइन, मेरो चाहिँ अब यति सामान चाहिँ दिनुपर्छ क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा तपाईँ अब आफै जिम्मा लिनु।
सम्बन्धित कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर खुलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ, उनीहरूले
अब यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ,
यो पनि यो कति टाइम हो क्या यो राखेको पनि होला त त्यहाँ? कति टाइम हो?
यो किराहरू हेर्नु त, यो किरा सबै फ्रेसमा जान्छ क्या।
हाम्रो यहाँ महानगरपालिकाको हुन्छ, यो मुचुल्का उठाउने यति केजीको यति ब्रान्डको भनेर एउटा लेख्नु त।
कुसाजी कहाँ?
यो जफत गर्ने, जफत गर्ने, यो जफत गर्ने कति कति के के लेखेको छ सबै डिटेल लेखिदिनु होला है।
सामानको चाहिँ
यो मात्र पल्लो होइन,
यो मात्रै,
कति बोरा रहेछ सर यहाँ?
अनुगमनको सरले एकजनाले
रिपोर्ट गर्नुभयो होला नि होइन? सबै सडेको गलेको रहेछ होइन? डेट अफ एक्सपायरी भइसक्यो होला यिनीहरू।
साउजी खै साउजी?
साउजीसँग
तपाईँ साउजी कहाँ हुनुहुन्छ?
तपाईँ परिचय पाउन साउजी?
मेरो दिपेन्द्र बहादुर धानी।
यो के गर्नु खोज्नु भयो तपाईँले? महानगरलाई हेपे हो कि जनताको स्वास्थ्यमा, जनस्वास्थ्यमा तपाईँले के गर्नु खोज्नु भयो?
त्यो महानगरलाई हेप्या भन्ने कुरै होइन, होइन।
होइन, यो के गर्नु?
कस्तो भन्दा
तपाईँले एक्सपायर भइसकेपछि यसलाई चाहिँ नष्ट गर्नुपर्छ या सम्बन्धित निकायमा तपाईँले जानकारी गराउनु होइन?
तपाईँको नष्ट गर्ने भन्नाले पनि यसलाई छुट्याएर राखेको, यसलाई छुट्याएर त राखेको छ नि त।
छुट्याएर राखेर यहाँ किरा डङडङ उडिया छ तपाईँको, यो के हो यसरी यो?
त्यस्तो होइन,
होइन, के गर्नु खोज्नु भयो तपाईँले? प्रश्न जानकारी दिनुहोस्।
त्यस्तो होइन। तपाईँको यो एक्सपायर भएको माल यतातिर छुट्याएर राखिदिएको छ हामीले, होइन, सेल पनि गरेको छैन।
हजुर, होइन, एक्सपायर भइसकेपछि के मिसाएर बेचेर तपाईँको जनस्वास्थ्यमा खेलवाड गर्ने हो तपाईँ?
त्यस्तो होइन, त्यस्तो होइन।
अनि के हो त वास्तवमा? किन राख्नु भएको त यो?
कहिलेसम्म राख्ने त यो?
होइन, यो त अब उहाँ महानगरपालिकाले उठाइहाल्नुहुन्छ उनीहरू त, वर्षौँदेखि त होइन,
होइन, वर्षौँदेखि तपाईँको यहाँ चाहिँ नि एक्सपायर भएको सर यहीँ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ, उपमेयर साहबले भन्नुभएको छ किरा उडिरहेछ, यस्तो तपाईँले लापरवाही गर्नु पाउनुहुन्छ जनस्वास्थ्यमा?
यहाँ किरा
त्यस्तो होइन, त्यो
अनि के गर्नु खोज्नु? यो अपराध गर्नुभयो भने तपाईँहरूले के हो त?
होइन, यो अपराध होइन।
माफ माग्नुहुन्छ तपाईँ?
माफ नै माग्ने हो, के गर्ने त, अब गल्ती भएको छ, मान्छेबाटै गल्ती हुने हो,
किरा उडिरहेछ, घुन उडिरहेछ।
होइन, तपाईँले चाहिँ खाद्य वस्तु अखाद्य वस्तु बङ्गुरले खाने चारोभन्दा चाहिँ गाईबारको चिजहरू राख्ने हो तपाईँले यसरी?
होइन।
भन्नुहोस् त, तपाईँको पसलको नाम भन्नुहोस्।
मेरो D&D चामल होस्।
अब यहाँ कसले खान्छ यहाँ तपाईँकोबाट चामल यसरी?
हजुर
कतिलाई चाहिँ खुवाएर बिरामी बनाउनु होला यसरी?
छैन, कसैलाई त्यस्तो भएको छैन।
राख्नुको उद्देश्य के त नि? यतिकै स्टोर गरेर केही न केही प्रयोजन, केही न केही तरिकाले पछि लुकाएर बेच्नलाई त होला नि त।
राख्नुको होइन, अब तपाईँको प्रयोजन भन्नाले नि अब यस्तो हो नि त, तपाईँको राख्दाखेरि तपाईँको बिग्रेको मालले छुट्याएर राखिदिएको छ नि त हामीले, तपाईँको बेचेको त छैन नि त।
कि एउटै ठाउँमा मिसाएर बेचे पो हुन्छ ल, मिसाएर बेच्यो मिक्स गरेर नि बेचेको छैन।
तपाईँको मिक्स गरेर बेचेको भए एउटा कुरा हो, होइन।
होइन, नबेचेको भए तपाईँले चाहिँ यो एक्सपायर भइसकेपछि आउट गर्नु पर्थ्यो कि पर्थेन? किन राख्नुभयो स्टोरमा?
यस्तो हो नि त, हाम्रो यो माल एक्सपायर गर्ने भनेको एक्सपायर कहाँ गर्ने त? हाम्रो पनि त कम्पनीको फिर्ता लाँदैन, अनि नलगेपछि के गर्ने त?
कम्पनीले फिर्ता लान्छ, कम्पनीले आएन भने अनि हामीले यसरी राख्ने हो।
तपाईँले नष्ट गर्नुपर्छ नि त, तपाईँले यसो व्यवस्था गर्नुपर्छ नि त। यहाँनिर राखेर मिसाएर बेच्ने,
व्यवस्था त गर्ने हो, नगर्ने होइन। तपाईँको व्यवस्था गरेर यता छुट्याएर राखेको छ, यता पनि देखाउनु न।
कम्पनीले के फिर्ता लानुभयो?
छुट्याएर राख्यो भन्ने नै हो नि।
छुटाएर राख्यो
यहीँ स्टोर
होइन,
भनेर हुन्छ भने के
गरेपछि त मिसावट गर्न सक्ने सम्भावना भयो
त्यस्तो होइन त,
हो त यो यस्तो
नि त।
तपाईँको मिसआउट हामीले कसरी मिसआउट गर्छ भने
हालत? यो खाद्य वस्तु हो यो? तपाईँ खानुहुन्छ पकाएर दिन्छौँ हामी, खानुहुन्छ तपाईँ यो सामान?
त्यो खाने भन्ने कुरै होइन नि त।
अनि के हो त यो? के गर्नु खोज्नु भयो तपाईँले?
तपाईँको हाम्रो त यो एक्सपायर जोन भनेर यो अलग्गै छुट्याएर राखिदिएको छ नि त, तपाईँको यो छुट्याएर अलग त राखिदिएको छ नि त,
खोइ एक्सपायर जोनमा के लेखाएको छ? के छ तपाईँले? होइन, तपाईँको डाटा के छ? कति बोरा एक्सपायर भएको छ, के के एक्सपायर भएको छ, केही छ तपाईँसँग?
त्यो त छैन।
अनि के हो त पारा यसरी साउजी भएर यसरी तपाईँ चाहिँ नि
होइन होइन, त्यस्तो केही होइन।
जनताको स्वास्थ्यमाथि खेलबाड भयो नि त यसरी त यो गरेर त।
चाडपर्वको बेलामा यो सबभन्दा ठुलो अपराध नि, फेरि तपाईँको हातगडी लाग्न सक्छ नि, विचार गर्नुहोस्।
ल ल हस्,
के भन्नुहुन्छ तपाईँ जनतालाई? के माफ माग्नुहुन्छ कि तपाईँको उपभोक्ताहरूलाई?
ठिकै छ। अब यो गल्ती भएको हो होइन, एक्सपायर मालहरू मैले यहाँ राख्नु नपर्ने हो, यहाँ राखेको छ होइन, ठिकै छ।
हजुर हजुर,
अब यसलाई म नष्ट गरिदिन्छु, यसपछि यस्तो हुँदैन, हुँदैन।
हुँदैन, कहिले हुँदैन।
कहिलेसम्म नष्ट हुन्छ यो?
यो अब आज महानगरपालिकाले उठाउनुहुन्छ, त्यसपछि नष्ट भइहाल्छ।
महानगर नआउँदा त तपाईँले यतिकै राख्नु हुँदो रहेछ, मिसाएर बेच्नु हुँदो रहेछ। कतिलाई बेच्नु नराती भन्नुहोस् त ल तपाईँले।
मैले मिक्स गरेर बेचेको रेकर्डै छैन, होइन, मैले बेचेकै छैन, बेचेकै छैन।
होइन, तपाईँले साथीमा कसम खाएर भन्नुहोस् है, बेच्नु भएको छैन।
यस्तो माल कसले लान्छ र?
तपाईँले मिसाएर बेच्नुभयो होला नि त। तपाईँले
छैन छैन, त्यस्तो मिसाएर बेच्ने गरेकै छैन, मिसाएर बेचे पनि छैन। यस्तो बिग्रेको माल कसैले लाँदैन, नलगाए भएर यसलाई अलग्गै राखिदियो।
अलग्गै राख्यो भन्दा पनि तपाईँको यहाँ किराहरू उडेपछि राम्रो सामानमा गएको छ, सग्लो सामानमा गएको छ, त्यहाँनिर तपाईँको उता
त्यता पनि असर पर्न सक्छ नि त।
होइन, त्यो त हो, त्यो हुन्छ होइन।
एउटा आलु बिग्रियो भने सबै आलु बिग्रिन्छ भन्ने थाहा छैन तपाईँलाई।
त्यो भए हुनाले अब यो माल अलग्गै राखेको छ, आज यसलाई उ नै गरिदिने हो।
होइन, तपाईँ कसरी व्यापारी हुनुभयो भनेको?
यसपछि किन र व्यापारी हुनलाई केही यस्तो राखेर व्यापारी नहुने भन्ने त हुँदैन होला।
होइन, तपाईँ व्यापारी भन्दा महाव्यापारी हुनुभएछ। ल, तपाईँलाई बधाई छ।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ जनस्वास्थ्यमा यसरी खेलवाड गर्ने होइन?
तपाईँहरूले भनेर त्यो भन्दा पनि
होइन, काठमाडौँको मुटुमा यसरी तपाईँहरू यसो गर्नुहुन्छ भने यति ठुलो तपाईँहरू बदनामी, यति ठुलो गद्दार गर्नुहुन्छ, दूर दराजमा नेपाली जनताको हालत के होला भन्नुहोस् त?
होइन, त्यस्तो केही पनि गरेको छैन हामीले।
होइन, यो किन चाहिँ राख्नु होला तपाईँले भन्नुहोस् न?
तपाईँहरूको यस्तो हो नि त, नष्ट गर्ने
नष्ट गर्नु भन्दैन यहाँ राख्नु हुन्थेन तपाईँले।
नष्ट ल कहाँ लगेर गर्ने भन्नु न ल, कहाँ लगेर गर्ने भन्नु त,
होइन, तपाईँको अब अन्त गोदाम छैन, गोदाम यही मात्रै हो होइन।
होइन, तपाईँले कतै खाल्डामा लाएर पुर्नु सक्नुहुन्थ्यो, बङ्गुरहरूलाई उछिनेर खुवाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
कहाँ पुर्ने भन्नु न ल, मलाई भन्नु, म त्यहीँ गएर पुर्छु ल।
हजुर, अनि तपाईँले व्यापार गरिसकेपछि कहाँबाट ल्याउनु भयो
कहाँ लगेर पुर्ने भन्नु, म त्यहीँ गएर पुर्छु। त्यही गएर नष्ट गर्छु।
होइन होइन, ठिकै छ, ठिकै छ,
यो? व्यापार गरिसकेपछि तपाईँले हामीले देखाइदिनु पर्ने तपाईँलाई?
कम्पनी आएकै छैन नि,
होइन, कस्तो कुरा
होइन ठिकै छ, म यसलाई
कम्पनीले नष्ट गरिदिने तपाईँको जिम्मेवारी नि, हामीले
गर्नुभयो तपाईँले?
होइन होइन
देखाइदिने हो र ठाउँ।
तपाईँले चाहिँ नि सामान ल्याएर बेच्ने, तपाईँ व्यापारी भएपछि हामीले तपाईँलाई सामान कहाँ नष्ट गर्यो भनेर
ठिक छ, ठिक छ। यसलाई अहिले नगरपालिका उठाउँछ होइन,
तपाईँले किन यस्तो कुरा गर्नुभयो?
होइन तपाईँको नगरपालिका उठाउँछ, यसपछि नष्ट भइहाल्छ।
तपाईँले ल्याएर बेच्ने होइन, जनतालाई तपाईँहरू चाहिँ ठग्ने, अनि त्यसपछि यो जुन कुहिएको मकैको खुवाउने, बङ्गुरले नखाने कुराहरू खुवाउने, अनि हामीले देखाइदिनु पर्ने तपाईँको मकैको गर्नुलाई चाहिँ के हो त?
होइन, ठगेको यस्तो हो कि हामीले ठगे होइन, त्यस्तो कुरा होइन,
फर्काउनु खोज्या तपाईँहरूले?
त्यस्तो होइन।
आफै गल्ती गर्ने अनि आफै ठुलो स्वर गर्ने?
ल ल ठिकै छ, गल्ती भएकै हो, ल ठिक छ।
विचार गर्नुहोस् है तपाईँहरू। फेरि
ल ल
जनस्वास्थ्यमा यत्रो खेलबाड गरिरहेछ, आफै फेरि ठुलो स्वर गर्छन् यहाँ साथीहरू, यसरी हुन्छ?
उता पस्नु।
होइन, अगाडि जाउँ न, भित्र सामान उठाएर दिनु न।
यहाँ ल्याएर हाल्छ नि त बिचरा।
ए यो पसल छ, उयो गर्नु खिच्नु त के नाम रहेछ
पसलको नामै भनेन अगाडि।
कति केजीको यो?
अरू?
त्यो
कुन चामल?
यो सोयाबिन हो, चामल होइन सर, यो चामल होइन। 5 बोरा यो खुल्ला भएर बेच्दै गरे होला।
मस्यौरा कति? 4 केजी, 5 केजी, एक बोरा। हजुर। अरू के छ?
कतिवटा छ गन त भाइ यो लाइनले?
त्यो बाहिरै गाडीमा हाल्यो हुन्छ, सेतो गाडीमा। तपाईँलाई मलाई हालिदिनु, एकैछिन पठाउनु।
13वटा हो। एकपल्ट राम्ररी काउन्ट गर्नु त।
राम्रोसित गर। होइन, यो लाइनको त्यो के मात्रै
अहिले भन्नु ल। तिज भन्ने हो
बोरा भन्ने
कतिवटा हो? कतिवटा? यसरी बिसादी हाल्नु भएको तपाईँहरूले। 12वटा हो।
मेटा सेट गर्न
यो चाहिँ के सर, एक्सपायर छ? हेर्नुभयो?
सबै एक्सपायर।
सबै एक्सपायर भनेर।
अरू के छ भन्नु त?
सिज गर्ने भनेर।
यो के हो? नरिवल कति केजी भयो यो? एकपल्ट हेर्नु त, त्यहाँ लेखिहाल्छ। 15 केजी। कति बोरा हो? अरू के छ? यो के हो?
यो नरिवल होइन
यो ठुल्ठुलो
यो लङ ग्रेन त भइसक्यो।
यो चारवटा बोरा के हो? पाँचवटा।
यो त मेटासिट पनि गनाइरहेको छ है।
हो लङ ग्रेन एक
त्यो मेटासिटै हालेर त हेर्नुहोस् त ल।
यो त कति सुप हो त्यो। लङ ग्रेन
जनता मार्न खोजेको छ नि त साथीहरूले।
6 बोरा है। 50 केजी। प्रति एक बोरा 1 केजी हो। अनि यो चाहिँ के हो माथिको? सुप कति केजी?
सुप कति केजी?
हेरौँ त, हेरौँ।
तानेर हेर्नु, तानेर हेर्नु,
50 केजी हो यो।
50 केजी हो।
हजुर।
राखिदिनु त, उहाँहरूले फोटो खिच्नुहुन्छ, उल्टाएर राखिदिनु त।
उल्टा राखिदिनुहोस् त।
50 होइन, 40 होला।
पल्टाउनु ए तपाईँ।
बोरा नै सबै बोरा मकिएर यति साह्रो सडौ भएको छ, मेटासिट हालेको छ यहाँको साउजी कहाँको?
40 केजी हो।
40 होला।
के हो त्यो चाहिँ?
2 बोरा हो।
हजुर, यो 2 बोरा। यो सुप रहेछ।
तपाईँको मेटासिट हालेर खानेकुरामा यति साह्रो के कारवाही हुन चाहिँ साहब, यो के छ प्रक्रिया तपाईँहरूको?
ल यो के हो यो?
ल हेर्नुहोस् त, यो बोरा तपाईँको यति साह्रो मेटासिट पुरा डङडङ्गी गनाइरहेको अवस्था। ल हेर्नुहोस्
साउजी खै?
ओ ल साउजी पनि ल्याउनु।
होइन तपाईँ भएको होइन, कोही त चाहियो भनेर के हो भनेर हामी मात्रै
लसुन है त, मस्यौरा 10 केजीको 6 बोरा। कुन पनि हो? कति कति बोरा?
यो त धेरै छ।
गर्नु त।
मेटासिट हाल्नु भएको साउजी तपाईँले?
यो तेजवाला नै हो।
मेटासिटको गन्ध आएको छ।
तेजवाला नै हो भाइ। केआरटी कतिवटा हो? केआरटी अगाडि हो होइन, 6 बोरा होइन। Long grain rice tubewell 12 थान। अर्को चाहिँ कुन हो त? गर्नु त तपाईँ आफै गर्नु त जान्दा तपाईँलाई थाहा हुन्छ।
त्यसको नि हेरौँ है एक्सपायरी डेट त्यसको पनि।
सर यो सामान जफत गर्ने मात्रै हो कि यसको लागि
होइन, के कारवाही हुन्छ अब यो के छ प्रक्रिया?
अब कारवाही हामी छलफल गर्छौँ।
हजुर, होइन, मेटासिडसम्म हालेपछि योभन्दा ठुलो जनस्वास्थ्यमा खेलवाड के हुनसक्छ त भन्नुहोस् त?
मेटासिड सायद उहाँहरूले
तपाईँले जफत मात्र गरेर त पुग्दैन होला नि त।
यस्तो हुनसक्छ, यो उहाँहरूले चाहिँ बेच्नको लागि त राखेको होइन जस्तो लाग्यो होइन, डिस्पोज गर्नको लागि राखेको हो।
हजुर हजुर, होइन, त्यही पनि डिस्पोज गर्ने ठाउँ र अनि तपाईँको स्टोर गर्ने ठाउँ एउटै ठाउँ भएपछि त केमिकल हालेको छ, एकै ठाउँ राखिएको छ।
तर एउटै कुरा के भयो, अलग अलग हुनुपर्थ्यो। अब यसको बारेमा हामी चाहिँ उपमेयर साहबसँग बसेर के गर्न सकिन्छ, कारवाही कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि अनि आइरहेछ, यो राख्न चाहिँ पाउँदैन।
यो मेटासिडको गन्ध आइरहेको छ, मेटासिड हालियो हो सर? हजुर
के कारवाही गर्ने भन्ने कुरा चाहिँ उपमेयर साहबसँग हाम्रो समितिको छलफल भएपछि त्यसपछि फाइनल हुन्छ।
हजुर,
सर, कानुन त चाहिँ के हुन्छ त यसको लागि कारबाही चाहिँ सर?
साहुजी तपाईँले मेटासिड हाल्नुभएको हो कि होइन? यति कुरा तपाईँले भन्नुपर्छ। सर
कानुन त
कानुन त चाहिँ
यहाँ हुनुहुन्छ।
चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ 2 लाखसम्म गर्न पाउँछ दण्ड जरिवाना।
हजुर,
हामीसँग खाद्य र वाणिज्यको पनि टोली भएकोहरूले उहाँहरूले चाहिँ 3 लाखसम्म कारवाही गर्न सक्नुहुन्छ। अब यसको बारेमा छलफल गरेपछि उहाँहरूलाई बोलाइन्छ। अब हामी उहाँहरूलाई बोलाउँछौँ, बोलाइसकेपछि अनि त्यसपछि त्यहीँ फाइन हुन्छ। कति गर्ने
तपाईँले ठाउँको ठाउँ सिल गर्न सक्नुहुन्न पसल? त्यो अधिकार छ कि छैन?
गर्न सक्ने अवस्था पनि रहन्छ।
हजुर, अनि यति ठुलो लापरवाही हुँदाखेरि मेटासिड हालिएको छ खानेकुरामा।
ठिक छ, हजुर हुन्छ।
हजुर
यो कुरामा म उपमेयर साहबसँग कुरा गरेर आवश्यक के गर्ने, अहिले के गर्ने भन्ने कुरा तय गर्ने।
हजुर, ल यहाँ विज्ञ साहबले भन्नुभएको छ कि मेटासिड हालिएको छ भनेर तपाईँले किन ढाँट्नु भएको छ जनतालाई भन्नुहोस् त साहुजी? मुख खोलिदिनुहोस् तपाईँले एकचोटि।
त्यो थाहा भएन नि म
होइन, मेटासिड हालेर तपाईँले ढाँट्ने, मेटासिड हालेर जनस्वास्थ्यमा खेलवाड गर्ने तपाईँले?
यो चाहिँ हेर्नु त
37।
37 तिजको है, तेजको होइन,
हजुर, तेल तेज हो।
साहुजी तपाईँले मेटासिड हाले हो कि होइन?
तेल छ नि कतिवटा।
यति कुरा बताइदिनुहोस्।
तेज कति बोरा
म बस्दिनँ क्या पसलमा, फेरि मलाई थाहा हुँदैन।
37।
होइन, को बस्नुहुन्छ ल्याउनुहोस् न, यहाँ आउनु पऱ्यो नि।
दाइ हुन्छ, दाइ अगाडि हुनुहुन्छ।
दाइ ल्याउनुहोस् त, के नामको दाइ? के नामको दाइ?
तेल कुन चाहिँ हो,
37 long
light house भन्ने रहेछ यहाँ लेख्नु
तेलको नाम के हो?
light house,
rice burn oil भन्ने रहेछ।
ए राइस brown,
light house, light house नै
लाइट हाउस रहेछ, लाइट हाउस राइस बर्न oil लेखेको छ।
ए लाइट हाउस,
तपाईँले जनता मार्न खोज्नुभयो तपाईँले उपभोक्ता?
लाइट हाउस तेल कति थान भएको?
नौ कार्टुन छ,
ओ साहुजी बोल्नुहोस् न, बोल्नुहोस्
9
भन्नु न।
9 कार्टुन,
कार्टुन,
बोल्नुहोस् न, के गर्नु खोज्नु भयो तपाईँले?
कार्टुनै कार्टुन छ, 9 कार्टुन छ, 9 कार्टुन।
पुरै 9 कार्टुन हो।
कार्टुनमा यहाँ 600 पिस छ,
मेटासिड हाले हो कि होइन तपाईँले भन्नुहोस् त।
प्रति कार्टुन कति?
म पसलमा बस्दिनँ, म हुँदैन क्या यहाँ धेरै,
6 पिस कति लिटर? 2 लिटर, 2 लिटर 6 पिस 2 लिटर।
अहिले मेटासिडको बास्ना छ कि छैन? तपाईँ सुँगिराख्नु भएको छ।
मलाई थाहा भएन, मैले मास्क लगाएको
मास्क खोल्नुहोस् त।
2 लिटरको दरले 6वटा, 6 पिस, 6 दुना
हजुर, 6वटा।
थाहा भएन भने तपाईँले त्यसरी गर्नु पाउनुहुन्छ?
12 होइन, 12 लिटर। ल
होइन, अरू पनि छ।
ल, अब हामी के गरौँ भने सर, उपमेयर साहबलाई भेट गरौँ र उहाँलाई यो क्वेसन राखौँ है, र उहाँले दिएको कुरा नै फाइनल हुने भएकोले उपमेयर साहबलाई यस्तो यस्तो कुरा भयो, के गर्न सकिन्छ, हजुरहरूले चाहिँ के भनिदिनु पर्यो, स्पोर्ट कारवाही गर्नु पर्यो भनेर भनिदिनु पर्यो।
बोल्नुहोस् न, बोल्नुहोस्। हजुर हजुर, होइन तपाईँकै अगाडि उहाँले मेटासिड लागेको छैन भन्नुहुन्छ, हामीले मेटासिडको गन्ध
चना 2 बोरा छ सर।
त्यो त हामीले तपाईँ हामी सबैले गन्ध सुनिरहेको छौँ, त्यो त भन्न
सुनिरहेको छौँ भनेपछि
सर सुन्नु न,
पाउँदै पाउनु भएन।
तपाईँको नाक बन्द भएको छ? हो साहुजी, हजुरको नाक बन्द भयो?
चना सर,
मलाई सन्चो छैन क्या, म बिरामी भएर, त्यही भएर
चना
2
मलाई सेन्टै आएको छैन।
तपाईँको दाइ को हुनुहुन्छ यहाँ ल्याउनुहोस् अगाडि,
बोरा 25 केजी, 25 25।
पसलमा हुनुहुन्छ त अगाडि।
अगाडि ल्याउनुहोस् दाइ,
के दाइले बढाइदियो नि दाइ।
25 केजी,
दाइले लिएर आउनुहोस्।
ल ठिक छ होइन।
सर, यो अनुगमनमा प्रत्येक पसलमा यसरी एक्सपायर भएको सामान भेटिएको छ कि के छ सर? अरू छैन कि कस्तो छ सर?
भर्खरै हाम्रो हिजोबाट अनुगमन कार्यक्रम सुरु भएकोले अहिलेसम्म चाहिँ हामीले खाद्यमा गऱ्यौँ, भाटभटेनी कलङ्कीमा गऱ्यौँ। अहिलेसम्म चाहिँ यति यस्तो गरी चाहिँ अखाद्य वस्तुहरू देखिएको छैन। यो चाहिँ फर्स्ट टाइम हो हामीले यस्तो देखेको छ।
यहाँ सर साबुन पनि रहेछ कि के हो?
यो अब चाहिँ हाम्रो यो कन्टिन्यू भइरहन्छ वर्षैभरि।
पनि डेट एक्सपायर भएको हो र? के आयो क्या साबुन रहेछ डेट हेर न, डेट एकचोटि।
हिजोबाट भर्खर सुरुवात भएकोले प्रायः जसो भनौँ न
खोइ यो
यो पनि एक्सपायर भइसक्यो साबुन।
पुराना सामानहरू
साबुन यता दिनुहोस्
साबुन पनि सर, यो डेट एक्सपायर भएको साबुन रहेछ, ढिलो भइसक्यो पुरै
चाहिँ एक्सपायरै भएको होइन, कहीँ कहीँ भेटिएको छ, पोहोर भेटिएको थियो लकडाउनमा,
ल हेर्नुहोस् त, साबुन यस्तो छ।
साबुन।
तर धेरै चाहिँ भेटिएको छैन।
आमामा
यो पहिलो है।
आमामा, ल हेर्नुहोस्
साबुन कतिवटा,
के हो यो यस्तो
तेल र साबुन पनि छ क्या अरू कति कति।
साबुन कति?
कति पिस हो यो?
यो साबुन रहेछ, यो नुहाउने साबुन होला कि के हो यो?
नमुना साबुन?
120 पिस।
ल हेर्नुहोस्,
यो चाहिँ कस्तो रहेछ भने नि, यो तपाईँलाई म यो दुईवटा कुराको चाहिँ एउटा जानकारी दिन्छु।
हजुर हजुर सर,
नेपालमा एउटा हेल्दी लिभिङ कम्पनी भन्ने एउटा कम्पनी छ होइन, एउटा चाहिँ नेटवर्किङ कम्पनी हो। यो सामान हेर्दा चाहिँ मलाई के लागिरहेछ भन्दा उहाँहरूको सामान हो र उहाँहरूले चाहिँ मान्छेलाई मुर्गा बनाएर फसाउनुहुन्छ क्या। तपाईँहरूलाई बोनस आउँछ, यस्तो यस्तो हुन्छ, तपाईँ लेभल एचिभ गर्नुहुन्छ भन्ने नाममा चाहिँ उहाँहरूले बढी सामान भिराउनुहुन्छ।
साबुन हेऱ्यो पनि
मान्छेहरूले त्यो भएपछि चाहिँ प्रमोसन पनि हुन्छ भन्ने हुन्छ, पैसा पनि कमाउँछु भन्ने हुन्छ। तर धेरै तपाईँहरू हेर्नुभयो भने हाम्रा धेरै दाजुभाइहरू चाहिँ यसरी नै फसिरहनु भएको छ। यो चाहिँ फसेको हो।
हजुर।
जस्तो यो राइस ब्राउन ओइल भनेको तपाईँको हेर्नु त झन्डै हेर्नु होला 800 होला, 810 भन्दा माथि होला त्यसको तर त्यसको क्वालिटी कस्तो छ भन्ने छैन। त्यो चाहिँ दर्ता चाहिँ छ होइन, तर नेटवर्किङ बिजनेस हो कि, त्योबाट चाहिँ उहाँहरूले पनि बढी कमाउँछु भनेर गर्नुभयो, लास्टमा फस्नुभयो।
होइन, यो भन्सार छलीको माल हो कि यो के हो त्यो पनि हेरौँ नि त सर।
5 कार्टुन छ साबुन, 5 कार्टुन, 5 कार्टुन पर कार्टुन 120 पिस,
यसको बिल भन्सार छ? ओ साउदी, बिल भन्सार के छ?
120 पिस।
120।
दाइलाई बोलाउनुहोस्।
ल अब हामी चाहिँ दाइलाई नबोलाउने होइन, यो सामान लगेर हाम्रो गाडीमा ड्रम्प गर्ने र उपमेयर साहबलाई यस्तो यस्तो भनेर हामीले जाहेर गर्ने र कारवाही के गर्ने भन्ने कुरा त्यहाँबाट डिसिजन लिने है त।
हजुर हजुर,
यही हो।
हस् हस्।
उपमेयर साहबलाई हामी
ल यो भिडियोलाई सक्दो सेयर गर्नु दर्शक। यो तपाईँ हामीले खाइरहेका यी आफ्नै ठाउँमा भएका छन् पसलहरू। ल हेर्नुहोस् तपाईँले, ल हेर्नुहोस्, यो यति साह्रोसम्म तपाईँको कुहिएका सामानहरू छ। ल हेर्नुहोस् तपाईँले यो, ल हेर्नुहोस् यो
एउटा होइन सबै जोड्छ, यता सब जोडे हो।
ल ल ल सुरु गरौँ, सुरु गरौँ।
ल यो भित्र सबै धान पो रहेछ यो त।
कुहिएका मकैका हेर्नुहोस्, मेटासिट हालेका।
के हो यो? धान होइन, यो ऊ हो, सोप हो।
स्थानीय सरकार यहीँ छ, केन्द्रीय सरकार यहीँ छ, सबै यहीं छ।
तपाईँहरूले पनि यो फोटो लिन सक्नुहुन्छ है, तपाईँहरूले पनि यो पिक्चर लिन सक्नुहुन्छ।
यो धान जस्तो देखिएको छ
धान होइन, सोप हो, सोप,
धान
हो,
खाने सोप, होटलमा खाने सोप हो।
के रहेछ? ए सोप, सडेका सोपहरू, घुन लागेर कुहिएका सोपहरू।
त्यही होटलमा अब हामी खान्छौँ होइन।
यहाँ चाहिँ के के पर्छ अब?
यही सामग्री
ए सामग्रीहरू भन्नाले विभिन्न आइटमका सामग्रीहरू रहेछन् है नि।
मुजुलका सामान।
मस्यौरा के के रहेछ सर विशेष गरी यहाँ?
यस्तोमा चाहिँ मस्यौरा 10 केजीको 6 बोराको, अनि मस्यौरा 5 केजीको 1 बोरा, लङग्रेन राइस तेज लङग्रेन राइस के आरटी भन्ने छ 12 थान, नरिवल 15 केजीको 1 बोरा, लङग्रेन 6 बोरा 50 केजीको प्रति बोरा 1 केजी, त्यसभित्र चाहिँ 1 केजीको प्याकेट छ है।
हजुर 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 हजुर।
अनि सुप 40 केजीको 2 बोरा, अर्को चाहिँ छ तेज बोरा 37 बोरा तेज चामल, अनि तेल लाइट
चामल चामल लाइट हाउस
हाउस तेल 9 कार्टुन प्रति कार्टुन 12 लिटरको दरले, अनि चना 2 बोरा प्रति केजी 25को दरले, साबुन 5 कार्टुन प्रति कार्टुन 120को दरले पिसको दरले।
सबै टोटल गर्दा कति बोरा जति रहेछ?
टोटल गर्दाखेरि चाहिँ हजुरको 6 बोरा 1 7 बोरा 7 12 7ले 12 7ले 19 बोरा, 19 1ले 20 बोरा, 20 1ले 21 बोरा, 23 24 बोरा, 24 र 37ले कति भयो?
19, 24 र 37ले त 61,
61 61 61 र 9 कार्टुन भनेपछि 70, 70 र हजुरको 2 72, 72 र 5 75, 77
70, 72, 5, 77, 77 बोरा चाहिँ यहाँ काम नलाग्ने अथवा सडे गलेका
77 हजुर बोरा।
बोरा प्लस कार्टुन
खाद्य सामग्रीहरू रहेछन् होइन? मैले चाहिँ अनुमानित यो कति जति रकमको केही भन्न सकिएला थियो
यो चाहिँ अब साउजीलाई नै सोध्नुपर्छ,
है?
भन्नै सकिँदैन
हजुर,
त्यही पनि करिब करिब 50,000 माथि नै छ।
50,000 माथिको सामान चाहिँ सडेका गलेका कुहिएका राखेका रहेछन्।
कहिले गर्ने होला सर? अन्दाजी गर्न सकिन्छ उहाँले।
कति छ बाबु? ल
2-3 लाख होला, 2-3 लाख जतिकै होला।
2-3 लाख
लोड गराइदिनुहोस् मान्छे खोजेर। अब यो त कहाँ अब
दुईजना मात्रै आयो र दुई बोरा लगेको
भरे दुई बोरा लैजान आउने।
त्यहाँबाट आउँदै हाल्यो क्या कसले दियो पैसा भन्छ। अब मैले त कहाँबाट
लोड अनलोड हुँदै अब।
साउजीले दिनुहुन्छ यहाँ पैसा, साउजीले दिनुहुन्छ पैसा।
यो साउजीलाई गर्न लाउनुहोस् है, साउजीलाई गर्न लाउने
होइन, अब त के अरे अरू लोड हुँदैन, तपाईँ जानुहोस् साउजीलाई खोज्नु।
ल जान्छ साउजी खोज्यो, उपमेयरज्यू पनि माथि नै हुनुहुन्छ, माथि गएर कुरा गरौँ बाँकी कुरा चाहिँ है।
साउजीलाई खोज्नु, म तपाईँले त्यहाँ फेरि मुसुल्का तपाईँ त्यहाँ हेरेर पाउनुहुन्छ।
म त सामान निकालेको क्या।
यो त फेरि निकालेर बेचौँ भन्ने कुरो आएछ।
यो त खाने
अलिअलि मिसाएर बेचे होला कि यिनीहरूले चाहिँ, अब किनभने फुलिया पनि छ नि त, फुलिया सामान हो
खान पनि डरै लाग्ने भयो क्या त बजारमा आएर खाने कुरो पनि
अनि यहाँको गोदाममा त यो तिरपाल राखेको छौँ, परतिरको गोदाममा त केही छैन, त्यति बिर्छ छरबस।
उताको त भुइँमा छर बस्ने सबै भने छिर्दाखेरि त हामी त नि
है। यसलाई त सिल गर्नुपर्ने है ठाउँको ठाउँ सर
होइन। यो यस्तो हो, यो कस्तो हुन्छ फेरि हामी पनि हुन्छ। अब यो कुरो एकजना मात्रै होइन, म त भन्न खोजेँ नि
भएन पनि नमिल्ने भने होइन।
हो।
व्यवहारिक रूपमा यसले चाहिँ कमसेकम एकै ठाउँ मिसाएको चाहिँ भेटाइएन क्या। हुन त यसो
हजुर
उता त मिसाएको,
उता त पुरै खिचडी
छुट्याएर चाहिँ राखेको,
उता त पुरै
जम्मै दाल
त्यही त भन्दैछु त,
चामल दाल सबै
चामल।
कमसेकम एकै ठाउँ छ होइन।
हजुर
यो यतिको भएपछि भनेको उहाँहरू लोड गर्न आएको कि
हजुर,
लोड गरेर आयो होइन।
मेटासिटसम्म हाल्यो भने त यसलाई ठाउँको ठाउँ सिल गर्नुपर्ने है सर।
अब त्यो त हामीले भन्न मिल्दैन।
कारवाही गर्ने माथि हुनुहुन्छ हजुर होइन, कारवाही गर्ने कुरा ठिक होइन, राख्नु हजुरले राख्नु पऱ्यो त्यो कुरा त, उहाँ समस्या राख्नु पऱ्यो।
होइन, उपमेयर साहबलाई हामीले कुरा राखेका छौँ होइन। ल यो वहीँ हो नि त। ल त्यो सामान गाडीमा हालिहाल्नुहोस् त तुरुन्तै, हामी हुँदा हुँदा। ओ साहुजी, सामान गाडीमा हालिहाल्नुहोस् तुरुन्तै। खै दाइ,
मान्छे लिन गएको छ,
को लिन जानु? बोक्नुहोस् बोक्नुहोस्। तपाईँले गल्ती गरेपछि तपाईँले हाल्ने हो यहाँ। ल ल हाल्नुहोस् तुरुन्तै, सुरु गरिहाल्नुहोस्।
मान्छेले बोलाउन गएको हो क्या।
होइन, तपाईँहरूले गल्ती गरेपछि मान्छे त्यो तुरुन्त गर्नु पऱ्यो नि त। हाम्रो काम बाहिर हुन्छ, अरू ठाउँमा हुन्छ, अरू ठाउँमा हुन्छ
अनि मलाई सन्चो छैन, म बिरामी मान्छे कसरी हालौँ त?
होइन, त्यो भाइहरूलाई बोलाउनु न, तपाईँ
काम। ल ल बोक्नु थाल्नुहोस्।
गएर हालिनँ, लिन गएको छ क्या मान्छे, बोलाउन गएको छ।
नजर बोलाउनु ए लिन
ल आफै पनि बोकेर हाल्नुहोस्, ल बोक्नुहोस् मजाले, छिटो छिटो। हाम्रो अरू ठाउँ काम हुन्छ, अरू ठाउँ जानुपर्छ, मान्छे लिएर आउनु। दाइ खोइ, दाइ लिएर आइहाल्नुहोस् न। ए रमित हेर्न आउनुभयो तपाईँ?
ठुल्ठुलो होटेलहरूलाई हो क्या सर।
हस् हस् हस्।
कति झन्डै कति बोरा भयो अरे 77 बोरा।
77 77 77।
दर्शकहरू, यतिखेर हामी कालीमाटी यो खाद्य गोदाममा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ झन्डै 100 बोरा जति खाद्य पदार्थहरू चाहिँ भनौँ न डेट एक्सपायर भएका, कुहिएका तपाईँले देख्न सक्नुहुन्छ। किरा हिँडिरहेको, घुन पनि भन्छ त्यसलाई, घुन हिँडिरहेको देख्न सक्नुहुन्छ। साउजीलाई हामीले अलिकति एक ढङ्गले र्याखर्याक्ती पनि पारेका छौँ। उहाँलाई केही कुराहरू गरेर जनस्वास्थ्यमा यसरी गम्भीर खेलवाड गर्नु एउटा मानवीय भन्नाले एक किसिमको अपराध पनि हो। त्यही हिसाबले उहाँहरू पक्कै पनि संवेदनशील हुनुपर्छ। विशेष गरी यो चाडबाडको बेला झन् अलिकति मान्छेहरूले मौकाको फाइदा उठाउँदै कालो बजारी पनि गर्ने सम्भावना हुन्छ।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
यो सबै हाल्ने हो
हो सबै सबै यहाँ झारेको जति सबै ल हाल्नुहोस् त।
ए भाइ यहाँ भन न, यहाँ भन।
तपाईँ एक्लै साथीहरू पनि ल्याउनुहोस् तुरुन्त तुरुन्त।
सर, दुई तिनजना छ।
ल ल तुरुन्त हालिहाल्नुहोस्।
खै त खै
गरिब मान्छे हो होइन,
हो हो, तपाईँले त्यहाँ साउजीले अहिले त्यो दिनुहुन्छ। ल हाल्नुहोस् तुरुन्तै।
1000 रुपियाँ भन्नु मैले 1000
उहाँहरूले भनिदिनुहुन्छ भने
दुई दुई मान्छे लगाएर हाल्यो हुन्छ हो।
रुपियाँ
ए ड्याङ गरेर गाडीमा हाल्नु।
ड्याङ्की ड्याङ ठोके हुन्छ।
खै साउजी कता गयो तपाईँको? कति रे? 1000 हो एकजनालाई? जम्मा 1000।
दुईजना होइन, यहाँ चारजना
अनि तपाईँलाई कति पैसा भने त
एकजनाको 1000।
हाल्नु त माथि
एकजनाको 1000?
क्या
साउजीसँग कुरो गर्नु पर्ने, कता गयो त्यो साउजी?
चामल हौ, यो चामल अलि हल्का हल्का हाल्नु।
यो बाँध्नु पर्छ, पोख्छ नि त।
पोखोस् पोखोस् हालिदिनुहोस्, उता नष्ट गर्ने।
ल अर्को मान्छे खै आएन क्या?
अर्को भयो भयो
ल दुई बोरा, एकचोटि दुई बोरा लानुहुन्छ।
तिन बोरा त
ल
ल ल झ्याप झ्याप ओसार्नु चाहिँ यहाँ 70 कति 77 बोरा रहेछ,
चारजना मान्छे चाहियो नि, चारजना मान्छे हाल्नु पर्ने खै मान्छे भयो।
भ्याइहालिन्छ नि।
ल लानुहोस्, ड्यामका ड्याम उठाएर लानुहोस्। ओ एकदम बलियो हुनुहुँदो रहेछ यार तपाईँ त।
कति 3 बोरा लान सक्नुहुन्छ एकचोटि?
हाल्ने ठाउँ भयो, तिन बोरा लाने, तिन बोरा हालिन्थ्यो, खै यहाँ अलि हुँसो भयो।
ओहो, ज्यादै बढी भयो सर तपाईँको।
ल है आस्ते आस्ते है, ज्यानभन्दा ठुलो कुरो केही होइन हजुर, स्वास्थ्यभन्दा। ल हेर्नुहोस् यो तपाईँ के भन्नुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु ताकि तपाईँको घर आँगनमा पनि यस्तै प्रकारको खाद्य पदार्थहरू पाकिरहेको हुनसक्छ। र यहाँ मेटासिट हालेर यो चाहिँ जुन मकैका सडेका गलेका यी चामलहरू अन्य बोरामा मिसाएर या चाहिँ यी नयाँ प्याकिङ गरेर पनि बजारमा ल्याइन्छ भन्ने हल्लाहरू छ। र यो बजारमा लैजानको लागि तयारी अवस्थामा राखिएको यो सामान तपाईँले देखिहाल्नुभयो। एकदमै अव्यवस्थित, मापदण्ड विपरीत रहेका यी खाद्य सामग्रीहरू तपाईँले देख्न सक्नुहुन्छ। साँच्चै हो भने बङ्गुरले पनि नखाने यी चाहिँ सामानहरू, खाद्य सामग्रीहरू, अखाद्य सामानहरू तपाईँले देखिहाल्नुभयो। यो देखिराख्नु भएको छ। महानगरले यसलाई जफत गरेको अवस्था छ र महानगरले यसलाई चाहिँ अब लगेर ठाउँको ठाउँ कारवाही गर्ने या चाहिँ के गर्ने भन्ने कुरा उहाँहरू मिटिङ बसेर हामी छिनोफानो गर्छौँ भन्नुभएको छ। र यसबिचमा अब यो कसरी अगाडि बढ्छ यो हामी मजाले चाहिँ नि तपाईँहरूलाई जस्ताको जस्तै देखाउनेछौँ।
ल बोक्नु।
हो यति हो, सब बोक्नु पर्दैन।
यति मात्र हो ल केटा, यति मात्रै।
त्यति त्यति ए ल भयो भयो, त्यति भयो, मान्छे पुग्छ भयो।
ए यहाँदेखि यहाँ यो पनि
ए यही छेउको मात्रै हो, उता होइन,
यही छेउको यताको परेन, फेरि यताको बोक्यो भने चाहिँ
यता उता आफैले खान लगाएर मात्रै हो।
आफूले कहाँबाट खानु
कति बनाएको हिसाब पनि बनाएको
होइन, यो भन्नाले धेरै समय भएपछि यिनीहरूमा त्यो ढुसी जस्तो आएको छ कि त्यो बनाएको हो क्या सर।
त्यही बनाएको है।
ढुसी होइन, केमिकल हालेको छ, मेटासिड हालेको छ नि,
धेरै टाइम भयो, केमिकल नै हालेको छ, मेटासिडले त हालेको छैन होला।
हावादारी हुने ठाउँ पनि छैन, हावादारी
मेटासिड छ नि।
ए हो, औषधि छरेको छ सर्न त।
ठाउँ पनि भएन नि त।
अघि सरले भन्नुभएको छ नि, खाद्यको सरले मेटासिड छ भने। ल हेर्नुहोस्, किरा फट्याङ्ग्रादेखि लिएर सबै।
त्यो उडुस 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 बस्ने घर उ त्यो जस्तो बनाएको छ क्या।
त्यो होइन सर, एक्सपायर नयाँ
त्यो होइन,
त्यो एक्सपायर एक्सपायर
राखेर मात्रै भएन नि साथी, अब हटाउनु पनि व्यवस्था गर्नु पऱ्यो नि त।
हटाएको भएदेखि अहिले
ल ल बोक्नुहोस्, तपाईँ साउजी हो, बोकेर हाल्नुहोस् नि।
साउजी होइन भाइ हो, हटाएको भएदेखि तिमीहरूको यो स्टोर सिल यस्तो हुनै थिएन नि।
सिलै गर्नुपर्ने त्यो त।
सिल होइन, जरिवाना गराउनु होला। सिल गर्ने भने त अघि नै।
ल हेर्नुहोस्, यो तपाईँ हामीले खाने, तपाईँहरू हाम्रो भान्सामा पाक्ने चामल, यो दृश्य तपाईँले देखिहाल्नुभयो, यस्तो छ। ल हेर्नुहोस्, गुण होइन, कुहिएको मकैको गनाइरहेछ पुरा।
पुरै घुन छ यहाँ।
यो ल हेर्नुहोस्, पुरा कुहिएको मकैको सबै सडेको यस्ता चामलहरू खुवाइरहेछन् ठग व्यापारीहरूले।
ए हो, अनि हेर्नु
तपाईँले देखिहाल्नुभयो यो दृश्यमा। सक्दो सेयर गर्नु, तपाईँको भान्सामा, हाम्रो भान्सामा, जसकोमा पनि पाक्न सक्छ यी केमिकल हालिएका यी सामानहरू।
खै सर अलिकति बाँकी
।
दुई दुई बोरा बोरा राख्नु, मलाई चाहिँ 3 बोरा हाल्नु।
ल मलाई 3 बोरा हालिदिनु बाउ।
ल आउनु।
त्यसको पनि हेर्नु है सर, एक्सपायर डेट के छ? हजुर हो,
ए एक्सपायर भइसक्यो सबै हो, बोर्डै सरेर कुहिनु आइसक्यो यहाँ।
बोरै सडिसकेको छ अनि
त्यो मुनिको चाहिँ अलि राम्रो हो,
त्यो पनि डेट एक्सपायर भएकै हो।
मुनिको। यो तलको छ नि, तल अर्को बोराहरू।
हामीलाई भन्दा सब्जीलाई बेसी थाहा छ अझै। सब्जीलाई सोध्नु न।
यो सब्जी कहाँ भाग्यो भाग्यो?
केही गन्ध आइरहेको छ पछाडिबाट,
अहिले हुन्छ।
पछाडि पनि अलिअलि।
अरे